रोकिएन रा.स.पा.मा पहिरो। मधेस प्रदेश सभापति कंग्रेस प्रवेश गरेको 24 घण्टा नबित्दै रासपा बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टी परित्याग गरेका छन्। विभिन्न सात कारण खुलाउँदै महामन्त्री कविन्द्र बुर्लाकोटीलाई उनले राजीनामा बुझाएका हुन्। 2079को निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका हुमागाईले पार्टीभित्र आर्थिक अपारदर्शिता बढेको र गणेश प्रवृत्ति भएका मान्छेहरूको मात्रै हालीमुहाली चलेको आरोप लगाएका छन्। उम्मेद्वार छनौटमा आर्थिक चलखेल भएको उनको दावी छ। वर्षौंदेखि पार्टीमा समर्पित कार्यकर्ताहरूलाई पाखा लगाई अन्य दलबाट हालसालै आएका व्यक्तिहरूलाई प्राथमिकता दिएको छ हुमागाईका छन्। विशेष रूपमा 2-4 दिन अगाडिसम्म मोबाइल पसलमा काम गरिरहेका, गीत गाइरहेका, सामाजिक अभियन्ता भनेर हिँडिरहेका चटक्कारहरूलाई स्वार्थको धारणामा उम्मेद्वार बनाएको छ। उनले सामाजिक सञ्जाल मार्फत रासपालाई मत नदिन जनतालाई खुला अपिल समेत गरेका छन्। समानुपातिक सूची केलाई केलाई हेरौं, पैसा र शक्तिको आडमा संसद बनाउन खोज्ने पार्टीलाई भोट दिँदै नदिउँ, नत्र पछुताउनु पर्ला उनले भनेका छन्। निर्वाचनको मुखमा रासपा पार्टी छोड्नेको लर्को लागेको छ। हिजो मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा र संस्थापक सदस्य खोरकुमारी भुर्तेल उर्मिलाले राजीनामा दिएका थिए। त्यसअघि प्रणय राणाले पनि बाहिरिएका थिए। जेनजी आन्दोलन लगत्तै केन्द्रीय तहका केही नेताले पनि उक्त पार्टी परित्याग गरेका थिए, जसमध्ये सन्तोष परियार र सुमना श्रेष्ठ चर्चित र चिनिएका चेहरा हुन्। रासपा छोड्नेहरू प्राय सबैले नेतृत्व पंक्ति आर्थिक अनियमिततामा डुबेको, टिकट वितरणमा मनलाग्दी गरेको, विधि पद्धति लत्याएको जस्ता गम्भीर आरोप लगाएका छन्।